यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुःसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। समस्त आदरणीय सज्जन महानुभावहरू, यहाँहरू सबै सज्जनहरूलाई म नारायणको अभिवादन व्यक्त गर्दछु। हामीहरू सबैका बीचमा यो माघ महात्म्यको प्रसङ्गलाई श्री स्वस्थानी परमेश्वरीको व्रतकथाका माध्यमबाट नेपाली समाजको एउटा छुट्टै महत्त्व छ। यसलाई अन्यत्र कहीँ पनि हामीहरू त्यसरी सुन्ने पढ्ने गर्दैनन् कसैले पनि, तर नेपाली समाजमा यो अत्यन्त प्रसिद्ध रहेको यो कथा छ। आउनु सज्जनहरू, आज हामीहरूले अब आठौँ अध्यायसम्मको प्रसङ्गलाई श्रवण गरिसकेका छौँ। अब नवौँ अध्यायलाई हामीहरू श्रवण गर्दैछौँ। त अब देवी सतीलाई लिएर भगवान शङ्कर हिँड्न थाल्नुभयो। उहाँको अङ्ग गलेको छैन, तर भगवान शङ्करलाई पुनः नयाँ जीवनको आरम्भ गर्नको लागि सुझाउनु पर्नेछ। त अगाडि के के कथा हुन्छ, आउनुहोस् आज नौ अध्यायमा हामीहरू यो कथालाई सुन्छौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, शिवले शोक गरेर सतीदेवीलाई बोकी हिँडेको देखेर यावत प्राणी शोकाकुल भए। इन्द्रादि देवताले पनि विष्णु कहाँ गएर यो कुरा बिन्ती गरे, हे भगवान, महादेवले सतीदेवीको मृत शरीर बोकेर बौला जस्तो भएर हिँड्नु भएको छ। भगवान शङ्करले बोकेको हुनाले गलित र दुर्गन्ध केही हुन पाएको छैन। अब शिव नभइकन यो जगतको कार्य कसरी चल्ला? त्यही भएर देवी सतीको अङ्ग पतन गराउनु पर्यो, उपाय लगाइदिनुहोस् भनेर प्रार्थना गर्नुभयो। भगवान विष्णु भन्नुहुन्छ, एकदम ठिक कुरा भन्नुभयो, अब यो कुरा म केही उपाय गर्छु भन्नुभयो। देवताहरू गए। त भगवान विष्णुले आफ्नो मायाले झिङ्गाहरूको उत्पत्ति गर्नुभएको छ। त्यस झिङ्गाले देवी सतीदेवीको शरीरमा औँसा पारी अनि त्यो अलग अलग टुक्रिएर अब खस्ने तुल्य आएका छन्। जहाँ जहाँ अङ्ग पतन भयो त्यहाँ त्यहाँ अब ब्रह्माले एक स्वयम्भूलिङ्ग उत्पत्ति गराए। अब यसरी वर्णन गर्न प्रारम्भ गर्नुभएको छ। पहिले नेपालमा पुग्दा गुह्य पतन भयो। नेपाल पीठ गुह्येश्वरी देवी चन्द्रघण्टा योगिनी सिद्धेश्वर महादेव उत्पत्ति भए, शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा इन्द्रादि देवता आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। त्यो देवताले सत्य त्रेता द्वापर कली यी चारै युगमा हामी देवताकै नामले प्रख्यात हौँ भनेर मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभएको छ। त्यसरी अब यहाँबाट अङ्गपतन, पीठको स्थापना अनि ज्योतिर्लिङ्गको आविर्भाव, त्यसपछि अनि भगवानको विभिन्न त्यहाँ स्वरूपहरूले आएर विभिन्न भक्तहरूले आएर तप गर्ने र वर प्राप्त गर्ने यहाँ प्रसङ्गको रूपमा आएको छ। कामरूपमा पुग्दा छाती पतन भयो। कामरूप पीठ कामाक्षी देवी कर्ता योगिनी चक्रेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहनुभएको छ। यक्षगणले आएर तपस्या गरे र यक्षगणले स्वर्ग मर्त्य पातालमा यक्षगण भनेर प्रख्यात हौ भनेर वर दिनुभएको छ। काशी पुग्दा शिर पतन भयो। काशी पीठ विशालाक्षी देवी सङ्कटा योगिनी विश्वेश्वर महादेव उत्पत्ति भए, शिवशक्ति स्वरूपले रहे। गन्धर्व आएर त्यस स्थानमा तपस्या गरे, वाक्सिद्धि होस् भनेर वर प्राप्त गर्नुभएको छ। पौरबन्दमा पुगेपछि दाहिने कान पतन भएको छ। पौरबन्द पीठ अम्बिका देवी चन्द्रवेगा योगिनी धनेश्वर महादेव उत्पत्ति हुनुभएको छ। दैत्यगण आई तपस्या गरे र देवगणलाई जित्न सके भन्ने वरदान दिनुभएको छ। त्यस्तै काश्मीरमा पुग्दा जिब्रो पतन भयो। काश्मीर पीठ शारदा देवी घोर घण्टा योगिनी धर्मधारेश्वर महादेव उत्पत्ति हुनुभएको छ। त्यहाँ किन्नरले तपस्या गरे, तिम्रो वाञ्छा सिद्धि होस् भनेर वर दिनुभएको छ। कन्नौजमा पुगेर शरीरको छाला पतन भएको छ। कान्यकुब्ज पीठ झङ्केश्वरी देवी चन्द्रायोगिनी दुग्धेश्वर महादेव उत्पत्ति भए, शिवशक्ति स्वरूपले रहे। अनि त्यहाँ रावण आई तपस्या गरेर देवलोक जित्न सकौँ भनेर वर मागे, तथास्तु भनेर वर प्राप्त गरेका छन्। पूर्णगिरीमा देब्रे कान पतन भयो। पूर्णगिरी पीठ कपाल कुण्डला योगिनी चन्द्रेश्वर महादेव उत्पत्ति भए, शिवशक्ति स्वरूपले रहेका छन्। त्यहाँ इन्द्र के अरे अप्सराहरू आएर तपस्या गर्नुभएको छ।
अनि इन्द्रका अगाडि नाचगानमा कहिले पनि नचुक्नु भनेर वर प्राप्त गर्नुभयो। चामुण्डाचलमा गएर नङ पतन भयो। चामुण्डाचल पीठ प्रकम्पिनी देवी कालिका योगिनी इच्छा विकारेश्वर महादेव उत्पत्ति भए। अनि त्यहाँ नारदाई तपस्या गर्नुभयो, वाक्य सिद्धि हुने वर प्राप्त गर्नुभयो। अस्ताचल पीठमा कार्तेश्वरी देवी एकाक्षी योगिनी निद्रापतिश्वर महादेव उत्पत्ति हुनुभएको छ, किनभने त्यहाँ गएर दाहिने हात पतन भएको छ। त्यहाँ राधिका गण आई तपस्या गरे, ईश्वरी प्रसन्न भएर अनि सदा भगवान कृष्ण दाहिने रहन् भनेर वर प्राप्त गर्नुभयो। एकावीरमा पुग्दा देब्रे हात पतन भयो। त्यहाँ एकावीर पीठ सिद्धेश्वरी देवी सिद्धा योगिनी दुग्धेश्वर महादेव उत्पत्ति भए, शिवशक्ति स्वरूपले रहे। त्यस रत्नभूमिमा कालमशान आई तपस्या गरे, ईश्वरी प्रसन्न भएर मरेका जीव जातिलाई दाह गर्न सके भनेर वर दिनुभएको छ। त्यस्तै गरेर त्रिश्वेतमा पुग्दा मलद्वार पतन भएको छ। त्रिश्वेत पीठ काली महाकालेश्वरी देवी विकटदन्ता योगिनी त्रिपुरेश्वर महादेव उत्पत्ति हुनुभएको छ। धर्मभूमिमा यमराजले तपस्या गरे, ब्रह्माको सृष्टि संहार गर्न सक्ने वर प्राप्त गर्नुभएको छ। कामरोष्टमा पुग्दा घाँटी पतन भएको छ। कामरोष्टपीठ कामिनी देवी कामेश्वर महादेव उत्पत्ति हुनुभयो। त्यहाँ पृथ्वी आई तपस्या गरिन् अनि सृष्टिको स्थान हो भनेर वरदान दिनुभएको छ। कैलाश पर्वतमा पुग्दा दाहिने पाउँ पतन भयो। कैलाशपीठ पार्वती देवी अम्बिका योगिनी विश्वेश्वर महादेव उत्पत्ति हुनुभएको छ। त्यहाँ ब्रह्माजीले तपस्या गरेर सृष्टिकर्ता हुन पाऊँ भनेर वर प्राप्त गर्नुभएको छ। भृगुमा गई माथिल्लो दाँत पतन भएको छ। भृगुपीठ मिताक्षी देवी ब्रह्मदाहा योगिनी सत्येश्वर महादेव उत्पत्ति हुनुभएको छ। त्यहाँ धर्मदत्त राजाले तपस्या गर्नुभएको छ, तिमीलाई कसैले जित्न नसकुन् भन्ने वर प्राप्त गर्नुभयो। केदारमा पुग्न साथ देब्रे हात पतन भयो। केदारपीठ केदारेश्वरी देवी चामुण्डा योगिनी कोटेश्वर महादेव उत्पत्ति भए। त्यहाँ एकादश रुद्र आई तपस्या गरे, ईश्वरी प्रसन्न भएर तिमीहरूको तेज बराबरी होस् भनेर वरदान दिनुभएको छ। चन्द्रपुरमा पुग्ने बित्तिकै दाहिने नेत्र पतन भयो। चन्द्रपुर पीठ सिद्धेश्वरी देवी प्रकाशेश्वर महादेव उत्पत्ति हुनुभयो। त्यस पुण्यभूमिमा 10 दिक्पाल आई तपस्या गरे, ईश्वरी प्रसन्न भएर तिमीहरूको आधिपत्य ठिक रहनेछ भनेर वरदान दिनुभएको छ। श्रीपीठमा पुग्दा तालु पतन भयो। श्रीपाठ भद्रा योगिनी कमलेश्वर महादेव उत्पत्ति हुनुभएको छ। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा आई अष्टवसुहरूले तपस्या गरे, ईश्वरीले इच्छा सिद्धि होस् भनेर वरदान दिनुभएको छ। एकावीरमा पुगेपछि नाभि पतन भयो। एकावीर पीठ एकवीरा देवी गोरक्षा योगिनी हाटकेश्वर महादेव उत्पत्ति हुनुभएको छ। त्यहाँ आएर अनेक रत्न चढाई नागहरूले तपस्या गरे, सप्तपालक पातालको मालिक हुने वर प्राप्त गर्नुभयो। फेरि जालन्धरमा पुग्दा तल्लो ओठ पतन भयो। जालन्धर पीठ जालपा देवी ज्वालामुखी योगिनी पिशाचेश्वर महादेव उत्पत्ति हुनुभएको छ। त्यहाँ कामधेनु आएर तपस्या गर्नुभयो र तिम्रो मलमूत्र पनि अत्यन्त पवित्र मानिनेछ भनेर यसरी वर प्राप्त गर्नुभएको छ। अनि मल्लवीमा गई दुवै पैताला पतन भयो। मल्लवी पीठ महाकाली देवी कराला योगिनी धूत पापेश्वर महादेव उत्पत्ति हुनुभएको छ। त्यहाँ 12 सूर्य आएर तपस्या गर्नुभयो, 12 महिनाको अधिपति भए हुनु भनेर वरदान दिनुभएको छ। कुशलान्तमा पुग्दा शिरका रौँ पतन भए। कुशलान्तक पीठ श्मशान काली देवी भूतघण्टा योगिनी क्षीणेश्वर महादेव उत्पत्ति भए, शिवशक्ति स्वरूपले रहे। त्यहाँ 27 नक्षत्र आई तपस्या गरे, ज्योतिषशास्त्र तिम्रो अधीनमा रहनेछन् भन्ने वर दिनुभएको छ। त्यस्तै गरेर देवीकोटमा पुग्दा देब्रे घुँडा पतन भयो। देवीकोट पीठ भद्राक्षी योगिनी मातेश्वर महादेव उत्पत्ति भयो, शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा गई मेष आदि 12 राशिले तपस्या गरे, ईश्वरी प्रसन्न भएर मनुष्यको कर्मफल तिम्रो अधीनमा रहोस् भनेर वर दिनुभएको छ। गोकर्णमा पुग्दा देब्रे कान पतन भयो। गोकर्ण पीठ भयहारा देवी एकदन्ता योगिनी यज्ञेश्वर महादेव उत्पत्ति हुनुभएको छ। त्यस पुण्यभूमिमा विषकुम्भादी योगले ठुलो तपस्या गरे, ज्योतिषशास्त्रमा तिम्रो प्रतिष्ठा रहला भनेर वर दिनुभएको छ। मातुलेश्वरमा पुग्दा दाहिने स्तन पतन भएको छ। मातुलेश्वर पीठ योगेश्वरी देवी पिङ्गला योगिनी बुद्ध राधेश्वर महादेव उत्पत्ति हुनुभएको छ। त्यहाँ कश्यपादि ऋषिहरू आएर तपस्या गर्नुभयो, वेदशास्त्र तिम्रो अधीनमा रहला भनेर वरदान दिनुभएको छ। फेरि अट्टहासमा गई तल्लो ओठ पतन भयो। अट्टहास पीठ भ्रामरी देवी शङ्खधारा योगिनी शतभूतेश्वर महादेव उत्पत्ति हुनुभएको छ। बागमती आदि गङ्गा आई तपस्या गरेर मुक्ति दिन सके भन्ने वरदान दिनुभएको छ। विश्वमा पुग्दा देब्रे स्तन पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी भवानी योगिनी कर्णवर्णेश्वर महादेव उत्पत्ति हुनुभएको छ। त्यहाँ लीलाभूमिमा कृष्ण आई तपस्या गरे, तिनै लोकका समस्त नारी आदिलाई मोहमा राख्न सक्ने वरदान दिनुभएको छ। त्यो यसरी विभिन्न पीठहरूको स्थापना हुँदै हुँदै गएको छ। आदरणीय सज्जनहरू, त्यो 9 अध्यायमा हामीहरूले यो विभिन्न पीठहरूको उत्पत्तिको प्रसङ्गलाई वर्णन गरेको हामीहरूले श्रवण गऱ्यौँ। आउनुहोस्, अब आजको पुष्पाञ्जली गर्दै हामी यो कथालाई विराम दिनेछौँ। ॐ।
उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिनदल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। श्रीकृष्णार्पणमस्तु।